आजको यो बिहान पनि म त बोलिसकेको छु, धेरै बोल्नुपर्छ भन्ने लागेको छैन। हामीले कामहरू दिउँसो के के गऱ्यौँ भन्ने कुराहरू बताएपछि पुग्छ भन्ने लाग्छ। विशेष गरी आज फेरि बिहान औपचारिक रूपमै सुरुवातको कार्यक्रम गऱ्यौँ, उद्घाटन गऱ्यौँ, शुभारम्भ गऱ्यौँ। त्यसपछि अहिले यसलाई विधिवत रूपमै फेरि समापन पनि गर्दैछौँ। बिहान प्रवक्ताज्यूको अध्यक्षतामा यो कार्यक्रम गऱ्यौँ र अहिले फेरि हामी आर्थिक विकास समितिको संयोजकबाट फेरि यसलाई समापन गर्दैछौँ। त्यस कारणले आजको यो समापन कार्यक्रमका अध्यक्षज्यू, यस मञ्चमा उपस्थित सम्पूर्ण मञ्च आसीन सम्पूर्ण अतिथि महानुभावहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, मैले धेरै कुरा भनिनँ। र हामीले बिहान हामी जसरी सोच राखेर यहाँ तयारी अवस्थामा आएका थियौँ, अहिले बेलुकासम्म आइपुग्दा हामीले प्रवाह गरेको सेवाले के देखिन्छ भने तपाईँहरूले सेवा लिनलाई अझ धेरै उत्सुक भएको, धेरै लिन चाहेको, हामीले सबै सेवा भने जति सबै पुर्याउन नसकेको अवस्था पनि देखिएको छ। त्यसलाई अब दुईजना सरहरूले बोलिसक्नु भएको छ, हामी आगामी दिनमा कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ त्यो सोही अनुसार जाने भन्नुभएको छ। त्यस कारण हामीले फेरि व्यवस्थापन पक्षमा बसेर, कार्यालयमा बसेर, कार्यपालिकामा छलफल गरेर त्यो अनुसार हामी अगाडि बढ्नेछौँ। अरू अरू वडामा कामहरू यस्तै खालको कामहरू यसमा थप सेवाहरू प्रदान गरेर पनि गर्ने व्यवस्था गर्नेछौँ। विशेष गरी अहिले यो हामीले काम गर्दै जाँदाखेरि सहभागिता बनाउने कुराहरू, प्रचार प्रसार गर्ने कुराहरू, तपाईँहरूलाई सूचना प्रवाह गर्ने कुराहरू, हामीले कर्मचारीहरू व्यवस्थापन गर्ने कुराहरू, विशेषज्ञहरू व्यवस्थापन गर्ने कुराहरू यी चुनौतीपूर्ण हुँदाहुँदै पनि यो छोटो समयको अन्तरालमा हामीले यो काम गरेका छौँ। जे होस् हामीले जति सोचेका थियौँ त्योभन्दा बढी यो प्रतिफल प्राप्त भएको छ भन्ने लाग्छ। अहिलेसम्म हामीलाई यो प्रदान गरेको सेवामा पशु पक्षी परीक्षण, औषधि वितरण विभिन्न सबै गरेर 35 25 135 जना सेवाग्राहीले हामीले विभिन्न खालका सेवाहरू दिएछौँ। पशु सेवाबाट 7 किसिमका विभिन्न सेवाहरू थिए, त्यसमा परामर्श लगायत थिए। त्यसै गरी यो गोबर जाँच 5 जनाले सेवा दियो, कुनिलो जाँच 12, बन्ध्याकरण खसी पार्ने 5, रेबिज खोप 8,
कृत्रिम गर्भाधान,
कृत्रिम गर्भाधान 1 गरेर यो पशु सेवातर्फको आएको छ। यो सबैको गरेर 135 आएको छ। कृषि सेवातर्फ मिनिकिट वितरण 250 जनालाई गरिएको छ। मिनिकिटमा सबै किसिमका बिउफलहरू व्यवस्था गरिएको छ। त्यसै गरी कीटनाशक विषादी 60 जनालाई गरिएको छ अनि ढुसीनाशक विषादी 62 जनालाई गरिएको छ र कृषि मेला अवलोकन 52 जनाले गरेको अवस्था छ। हाम्रो आँखा जाँच, स्वास्थ्य परीक्षण र आयुर्वेद परीक्षण त्यो भएको छ। हामीले अब।
मेरो नाम धनैलोध हो।
बसाइ कहाँ छ?
बसाइ शुद्धोधन वार्ड नम्बर 7 बोहरमा हो।
अहिले गाउँपालिकाले यो घुम्ती शिविर गरिरहेछ नि, कस्तो लागिरहेछ, के लिएर?
हजुर हजुर, यो त बहुत राम्रो कार्यक्रम छ सरहरू। यहाँ हाम्रो भेलामा हामी पनि खुसी छौँ र यस्तै भेला हाम्रो वर्षमा एकचोटि भइदियो भने झन् राम्रो छ।
हजुर
कृषकहरूलाई पनि खुसी खबरको चाहिँ उहाँहरूले आफ्नो जुन लक्ष्य छ के के लगाउनु भएको छ त्यो तरकारी बालीहरू यहाँ हजुरहरूको सामने ल्याएर पेस गरेका छन्। त्यो हजुरहरूको निकायमा जो राम्रो गरेछन् उनलाई केही पुरस्कार दिनु हुन मेरो अनुरोध।
हजुर। खास गरी यहाँ यसले किसानहरूलाई यहाँसम्म ल्याउनका लागि मद्दत गर्यो।
हजुर हजुर, बहुत यो राम्रो यस्तो कार्यक्रम मिटिङमा सबैको चाहिँ हौसला बढ्छ सर खेती योग्य गर्नलाई।
तपाईँले के लिएर आउनु भएको थियो?
म चाहिँ सर बन्धा ल्याएको छु र फुलकोपी ल्याएको छु र ब्रोकाउली ल्याएको छु।
अँ
फुलकोपी चाहिँ माधुरी जातको हो, ब्रोकाउली चाहिँ क्लाउज कम्पनीको र बन्धा ग्रिन कर्नेटो हो सर।
ए।
धन्यवाद।
रामकिशन पासी।
के भन्नुभयो?
रामकिशन पासी, वार्ड नम्बर 7 बरवा, शुद्धोधन 7 बरवा।
कहाँबाट ठाउँ? अनि के लिएर आउनु भएको?
फुलकोपी।
अलि यसरी तपाईँको चाहिँ शुद्धोधन गाउँपालिकाले एकीकृत घुम्ती शिविर चाहिँ आयोजना गरेको छ नि, कस्तो लागिरहेछ?
राम्रो लाग्छ सर, राम्रो लागेको छ, खुसी भएको छ।
हजुर,
हामी पनि अब भेटघाट भयो, खुसी लाग्छ।
यसले चाहिँ के गर्यो, तपाईँहरूलाई के दियो?
अहिले सर त अब व्यवस्था भइरहेको छ, के के सुविधा दिनुहुन्छ।
हजुर, अब यहाँ त तपाईँको अरू सेवाहरू पनि छ, जस्तो स्वास्थ्य शिविरका कुराहरू छन् होइन, तपाईँको सबै कुराहरू यहीँबाट, स्वास्थ्यका कुराहरू, कृषिका कुराहरू यहीँ जोडिन्छ। यसले चाहिँ के गर्छ? यस्ता खालका कार्यक्रमहरू आउनुपर्छ?
पर्छ सर।
कस्तो सर भनिदिनुहोस्, यस्ता खालका कार्यक्रम आउनुपर्छ भनेर भनिदिनु न।
यस्ता खालका काम आउनुपर्छ सर।
नमस्ते, मेरो नाम मनोज पाल हो। म यहीँको बासी शुद्धोधन गाउँपालिका वार्ड नम्बर 7 मा बस्छु। मैले लिएको सेवाहरू कुकुरलाई सुई लगाएँ, मिनी के भन्छन् मिनी किटको बिउ लिएँ, अनि यो विषादीहरू लिएँ, अनि सोधपुछ गरिरहेको छु के के रोग लाग्छ भनेर।
कस्तो लाग्यो यो आज चाहिँ तपाईँको गाउँपालिकाले चाहिँ गरेको कार्यक्रम?
खुसी लाग्यो, राम्रो लाग्यो, यस्तै होस् भन्ने विश्वास छ, यस्तै हुन्छ भनेर, आगामी दिनमा यस्तै हुन्छ भनेर विश्वास छ।
आगामी दिनमा पनि यस्तै?
भन्नु त।
नमस्ते, मेरो नाम सरस्वती मल्ल। आज यस श्री जनता माध्यमिक विद्यालय शुद्धोधन 7मा भइरहेको यहाँ सम्पूर्ण समस्याहरूको समाधान गर्ने र आयुर्वेदिक तथा आँखा जाँच गर्ने, स्वास्थ्य सम्बन्धी सेवाहरू, कृषि सम्बन्धी सेवाहरू, त्यसपछि पशु सम्बन्धी सबै सेवाहरू उपलब्ध गराइएको छ। एकदम खुसी लाग्यो आफ्नै गाउँमा यस्तो सेवाहरू उपलब्ध गराइदिएकोमा एकदम राम्रो लाग्यो। मैले पनि एकदम खुसी लाग्यो।
खुसी लागेको छ?
मैले पनि आँखा सम्बन्धी र स्वास्थ्य सम्बन्धी सेवा लिएँ र औषधि पनि पाएँ। हस्, thank you.
शुद्धोधन गाउँपालिका अन्तर्गत वार्ड नम्बर 7 मा पर्ने जनता माध्यमिक विद्यालय को आज यो फाल्गुन 5 गते यो सम्पूर्ण चाहिँ विभागबाट चाहिँ एउटा शिविर चाहिँ गाउँपालिका अध्यक्षजीको मातहतबाट चाहिँ राख्नु भएको हो। त्यो यहाँको जनता वार्ड नम्बर 7 का जनताले सुलभ तरिकाले अनि सजिलो तरिकाले सबैले आफ्नो प्रदर्शनी अनि यहाँ पुरस्कृत औषधिहरू, आयुर्वेदहरू, एलोप्याथिकहरू औषधिहरू चाहिँ प्राप्त गर्नुभएको छ। यो काम गाउँपालिकाको चाहिँ एकदम सराहनीय छ। म यो जनता माविको चाहिँ एउटा व्यवस्थापन समितिको अध्यक्ष शोभनाथ पाण्डे बोल्दैछु। अनि अहिले यस्तै कार्यक्रमहरू प्रत्येक वर्ष चाहिँ राख्नुहुनेछ भन्ने म आफ्नो दुई शब्द यहीँ अन्त गर्छु। धन्यवाद।
नमस्कार, मेरो नाम पूजा खड्का, यसै विद्यालयको सहायक प्राध्यापक। आज मिति 2081 10को महिना फागुन 5 गते शुद्धोदन गाउँपालिकाबाट एकीकृत घुम्ती शिविर आयोजना गरेको हुँदा शुद्धोदन गाउँपालिकालाई धेरै धेरै धन्यवाद ज्ञापन गर्दछौँ।
फाल्गुन 5 गते।
साथै यस्तै कार्यक्रमहरू हरेक वर्ष ल्याइदिनु हुन पनि विनम्र अनुरोध गर्दछौँ। हस्त, धन्यवाद।